यो भन्दा अर्को भाउजू भन्न नपरोस् अर्को केटीलाई है, सधैँभरि साथमा राख्नु होला भाउजूलाई।
भाउजू त यही हो, बिहा गरेर ल्याएको हो। अब त्यहाँको लागि त यही भाउजू हो।
बिहे गरेर ल्याउनु भएको, अब भाउजू नफेर्नु होला यही भन्न चाहन्छु म, आग्रह गर्छु है।
टेन्सन छैन हौ।
साँच्चै हो, देखेकै कुरा हो। ए दुनियाँलाई इन्टरनेसनल बोका भन्ने बाटो चाहिँ नगर्नु है, यो पनि कमेन्ट आएको छ।
आमामामामा, यसको हेर न चटक, हेरौँ न चटक।
चटक होइन।
सनस्क्रिन।
टाउको थाप्नु त
ए ल ल, वाक्स त पुरै बिग्रियो यार।
के गरेको वाक्स न स्वाक्स।
हस् हस्, म त थाप्छु है।
ल रोनाल्डो भन्दा कम छैन, त्यही पनि छैन।
हस्, छैन है, तिमीलाई चाहिँ यो रोनाल्डै जस्तो लाग्छ है।
नमरी बाँचे कालैले साँचे फेरि भेटौँला भने जस्तै। अब नरुनु न, फेरि आँसु पुछिदिने हो।
रुवाउँछौ, रुने कुरा।
ताली तर सम्पूर्णको नखाउ गाली।
ताली गाली ल।
कहिले बनाउने होला मैले साली?
एकजनासँग जिन्दगी जानु, धेरै केटी नफेर्नु।
तिमीलाई पनि थाहा छ है यसको।
थाहा छ।
वाइफबाट ऊ आएन होइन, त्यो अर्कै छुट्टै
सकेनौ, के को आएन, एरोन पछि पनि कोसिस गरे त जन्मिन्थ्यो।
होइन।
हल्का
आमा कति लामो थियो।
आमा कति सुहाएको, ओए ललाक लुलुक परेको भए नि जन्मिन्थ्यो।
एकदमै दामी देख्छौ।
प्रयास चाहिँ गरिएन।
गरिएन।
बहिनीको छोरा।
आज त
आज खुट्टा ढोक्ने
बहिनीलाई पो।
आमै ल ल ल के भन्छ?
आशीर्वाद दिएको हो कि?
एकदम दुःखको समयमा मसँग पनि केही नहुँदाखेरि भेटेको बहिनी हो, उसँग पनि केही नहुँदा।
आँसु नि आउँदैन मलाई नि क्या।
दुई दुईको रिसाएको है।
अबै छैन के, होइन म कसम रिसाउँदैन।
लौ त अझै दुई ल।
अबै पर्दैन भयो।
ल दुई आमा।
ल ल
भयो के मलाई यति होइन, म त्यसरी
यति भए पुग्यो।
दाइ दाइ सधैँभरि साथ सपोर्ट दिनु, कहिले छोडेर नजानु। अब त्यही हो, एउटा आगो हुन्छ भने एउटा पानी हुन सिक्नु। दाइ झर्क्यो भनेर चाहिँ तपाईँ पनि नझर्किनु, फेरि फाइट हुन्छ यसमा। मेरो दाजुभाइको दुश्मनहरू चाहिँ अब यहाँबाट अब डराएर भागोस् त्यही होला।
ल
ल।
ल ल बाई बाई। ल ल। भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. नमस्ते अनि जोडले, म तपाईँहरूकै Dona the man Unsold AKA Chocolatey boy. Welcome back to my channel. आज त त्यही हो, अब थाहा पाइसक्नु भएको छ, बहिनी आएको छिन् घरमा आफ्टर लङ टाइम। अब तिहारमा जहिले पनि आउन खोज्छिन् र यो पालि चाहिँ अलिकति सम्भव पनि भयो, हामी पनि घरमै भयौँ। पहिलाको पालि काम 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 कता कता पुग्या थियो भने यो पालि चाहिँ घरमै भएको बेलामा अब बहिनी पनि ठ्याक्क आउने मौका जुर्यो, हामीलाई त सरप्राइजै गरिन्। र आज चाहिँ हामी सबैसँगै मिलेर हाम्रो बहिनीसँग टाइम स्पेन्ड गर्छौँ। यो माहौल, यो देशभरि दीपावली छाइरहेको छ, देशमा विदेशमा पनि अब दाजुभाइ दिदीबहिनीहरूलाई कति न्यास्रो लाग्दो हो, अब आउन पाउनु भएन र अर्को वर्ष चाहिँ जो जो आउन पाउनु भएन पक्कै आउनु पाउनुहुनेछ भन्ने मेरो पनि ईश्वरसँग प्रार्थना छ, मेरो कामना छ है त। र अब ढिला नगरौँ, अब परिवारको सदस्यहरू सबैसँग अब भेट्नुपर्छ, तपाईँहरूले पनि बोल्नुपर्छ अनि हेर्नुपर्छ होइन। अब धेरै कुरा नगरौँ, यो गुन्द्रुके कपाल फेरि झर्न सक्छ, किनभने यो जबदेखि कर्ली बनाएँ मुठाको मुठा झरिरहेको छ, साह्रै टेन्सन भएको छ, तर पनि टेन्सन लिएर के गर्नु, गुन्द्रुके कपालमा हिरो भएर हिँड्नै पर्यो, च्यातर च्यातर भने जस्तो। अब चाहिँ ढिला नगरौँ, सबैलाई welcome गर्नुपर्छ। र कदम कदाचित आज च्यानलमा कोही नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब चाहिँ ठोकिदिनु होला दादा, दादा रे दादा। ल अब चाहिँ सुरुमा चाहिँ म एरोनको रुममा आएको छु। अब एरोनले के गर्दैछ हेरौँ छोटेले, अनि त्यसपछि हामी फेरि क्रमशः सबैलाई स्वागत गर्नुपर्छ। हस्, इन्जोय the blog. आमामामामा, यसको हेर न चटक, हेरौँ न चटक।
चटक होइन।
सनस्क्रिन कहिलेबाट हो बाबु? यस्तो त थाहा थिएन त। दाईको सङ्गतले त राम्रै असर परेछ नि।
यो त ए हो, अझ दाईको सङ्गतले आहा जाने
अनि तँलाई कसले भन्नु त? मैले त भने सनस्क्रिन लाउनु पर्छ भनेर।
हो रहेछ।
ल
आज के नयाँ पहिरनमा देख्नु भएन?
अब तँलाई त डेन्जर देखेको छ, अलि तलै चाहिँ नदेखाउँ, मान्छेहरू ढल्न सक्छन् क्या है, किनभने तिम्रो रुमै त्यस्तो छ।
ए ल, के छ र रुम?
ए यसको रुम भनेको त माइलाको रुममा, छोटेको रुममा पो आइएछ, बल्ल पो थाहा पाएँ।
छोटेको रुममा
ए के अरे मेजोको रुममा।
के बोल्या भाइ, के बोल्या?
मासाला, ओहो सनब्लक त दिखेला दिखेला लाग्ता है त।
ले नदेखाउनु न हौ, ढिला हुन्छ यस्तो त।
ल आज चाहिँ स्पेसल डे, तेरो बहिनी आएको, अब कतिको एक्साइटेड ह्याप्पी?
अब उस के भन्छ, एकदमै खुसी छौँ। अब सँगै, अब जहाँसम्म सँगै नहोला जस्तो लागिरहेको थियो, झन्डै भइयो सबैजना। अब मेजोलाई मिसिङ छ मेजो चाहिँ, अनि हाम्रो उहाँ उडिसा हुने दिदीहरूलाई पनि धेरै धेरै सम्झना, ह्याप्पी तिहार भन्न चाहन्छु। हाम्रो दिदीहरू उहाँहरू हुनुहुन्थ्यो, अनि अहिले चाहिँ अब उता हुनुहुन्छ, इन्डिया हुनुहुन्छ नि त, अनि उहाँहरूलाई पनि मिस गर्दै भनौँ न, अनि उहाँहरूलाई नि ह्याप्पी तिहार। र सबैजना सम्पूर्ण हाम्रो नेपाली बनकिसिया दिदी सबै सबै, अनि हाम्रो जति नै सम्पूर्ण दिदीहरू हुनुहुन्छ, अनि र सबैजना जनताहरूलाई ह्याप्पी तिहार भन्न चाहन्छु।
अनि बनकस्याको अनि जापानमा बस्नुहुने हाम्रो तिम्रो सुषमा दिदी।
सुषमा दिदी अनि धेरै हुनुहुन्छ, नामले भन्दा भन्दै भन्दै मेरो सर्कल अलिकति ठुलो छ।
ए अब हो त, हो त।
सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। यस राम्रै होस् सबैजनाको, सेफ मनाउनुहोस्, किनभने पटका सटका पड्काउनुहुन्छ होला, अलिकति सेफ यस्तो बेलामा घटना अलिक घट्छ। ढिला नगरी अब जाउँ, किनभने अब यो टिका लगाएपछि, ए टिका अरे यो सरी, यो कामहरू सकेपछि खानुपर्छ, भोकले यहाँ हाने जस्तो छ।
ल ल ल ल, हस् हस् नेताज्यू, राम्रै भाषण दिनुभयो।
ल ढिला नगरी गइहालौँ त। हस् नमस्कार।
हस् हस् हस्। चारैजनालाई welcome भ्लगमा।
धन्यवाद, thank you so much.
हस् हस्, छोटेलाई त अघि गरिसकेको हो, अनि आज पुरै छोटे ह्यान्डसम पनि देखिरहेछ अरे ड्याडीले भनेको। अनि बहिनीलाई चाहिँ कस्तो लाग्यो आज छोटेको ड्रेसअप?
एकदम हिरो बबल राम्रो, सुपर हिरो रोनाल्डो त हो नि, कपी रोनाल्डो।
सुपर हिरो है?
एरोन थापा।
कपी रोनाल्डो। आयो हस्, छैन है, तिमीलाई चाहिँ यो रोनाल्डै जस्तो लाग्छ है लगभग लगभग।
रोनाल्डो भन्दा कम छैन, त्यही पनि छैन छैन। लाग्छ लगभग।
अनि मम्मी बुढी रेडी आजको लागि स्पेसल डे बहिनीको साथमा आज हामी तिहारको स्पेसल दिन हामीले स्पेन्ड गर्दैछौँ।
हो।
कस्तो फिल भइरहेको छ आफ्टर लङ टाइम हामी टुगेदर छौँ?
मेरो त खुसीको सीमै छैन, अब उहाँहरूले।
हामी पनि अफकोर्स खुसी त भइहाल्छ। अनि नानीसँग मेरो फर्स्ट भेट पनि हो, फर्स्ट तिहार पनि हो, सो एकदम एक्साइटेड छु। होप सब दामी हुन्छ, अहिलेसम्म दामी भइरहेछ।
मम्मी?
मैले त हिजो अस्तिबाट जहिले पनि अब जस्तै यो के अरे डोना थापा मगरको त्यो भ्लगमा आउँदाखेरि तिहारको शुभकामना, तिहारको शुभकामना भनेर भनिरहँदा आज चाहिँ साँच्चैको विशेष दिन आज तिहारको यहाँनिर हामीले त्यो उत्सव के भन्छ त्यो उमङ्ग मनाउँदैछु। अनि त्यही कारणले गर्दा आज स्पेसल साँच्चैको आज तिहारको सबैजनालाई सम्पूर्णलाई शुभकामना। अनि आज चाहिँ साह्रै भाग्यमानी, भाग्यमानी त सधैँ सम्झिनुपर्छ आफूलाई, चाहे जसोसुकै जेसुकै भए पनि। तर चाहिँ के भाग्यमानी सम्झेको छु भने सधैँ सबै तिमीहरूको चाहिँ फर्स्ट एउटा ए सधैँ तिहार त मानिन्छ सबै, तिमीहरूलाई पनि फर्स्ट भने आज पनि मेरो फर्स्ट, किनकि छोरी, बुहारी, छोरा, बुढा, सासु आमा हुनुहुन्छ, सबैको अगाडि यसरी तिहार मान्न पाउँदा अझै आज अझै धेरै गर्व खुसी लागेको छ। त्यही हो।
ओके ल thank you. ल छोटेलाई
खुसी छु नि, खुसी हुनुहुन्छ नि तपाईँ राजा
त्यो टाइममा अब भएन। खुसी
कति ह्यान्डसम देखेको कि
सर। अब पुरा पुरा त्यही भएर किन यान्छु भनेको त।
फ्रेम लभली सनस्क्रिन भन्छ त्यसलाई।
फेरि लागेछ।
ल
ल
ल
राम्री ह्यान्डसम छन्, किनकि अब के अरे गाईलाई धोएर भैँसी हुँदैन, भैँसीलाई धोएर गाई हुँदैन भन्छ नि, राम्री छन्, एउटा जिस्केको इन्जोय गरेको राम्री ह्यान्डसम छोरा, ब्युटी छोरी,
अब के हामी दुईजना जस्तो जे
ब्युटिफुल।
ब्युटी बुहारी
भए पनि अब दुईजनाको मन राम्रो छ, सकिहाल्यो नि।
एकदमै ताली, तर सम्पूर्णको नखाउ गाली।
ताली गाली ल।
कहिले बनाउने होला मैले साली?
बिहे नगराउनसम्म बनाऊ साली, होइन बिहे गरेपछि त खान्छौ सबैको गाली।
गाली। अलि जोगेर बस्नु है, यो छ अलि जाली।
के भनेको?
जाली क्या जाली। अब स्पेसली बहिनीकै हो आज स्पेसल डे, त्यही भएर हामी सबैजना बहिनीकै लागि भनेर बिहानैबाट हिजो साँझैबाट एकदमै चिन्तित र तयारीका साथ अगाडि बढ्यौँ र आजको दिनसम्म आइपुग्यौँ। गाह्रो छ, अब के गर्नु त, गाह्रो भए पनि होइन, जीवन यस्तै त हो होइन, चलायमान छ, गर्नै पर्यो होइन।
हो।
यो प्राकृतिक कुराहरूलाई हामीले के गर्ने, स्टप गरेर नहुँदो रहेछ नि त, कि कसो होइन। तर अब आफ्नो आमाले ल्वात्तै नजन्माए पनि भावनात्मक रूपले हामी बलियो भयौँ, बहिनी पाएँ मैले होइन, आफ्नो कर्मले होइन, आफ्नो भाग्यले। कोखबाट नजन्मे पनि
लता जन्माउने त्यसै लता जन्माएको हो र? माया प्रेम त्यसमा लुकेको हुन्छ, त्यसपछि त जन्मिन्छ नि। अनि त्यो
मैले भने मेरो आमाको कोखबाट
आमाको ल
न मैले पाएँ नि त, मैले कर्मले मेरो भाग्यले पायो भनेर पायो।
यस्तो हुन्छ नै त्यो कर्मले
किन र फेरि
नै हाम्रो नानी
छुन्छ नि कहिलेकाहीँ,
हुन्छ।
छोरी होइन, त्यो जस्तो मेरो वाइफबाट ऊ आएन होइन, त्यो अर्कै छुट्टै कुरा
सकेनौ के को आएन, एरोन बसी पनि कोसिस गरेर त जन्मिन्थ्यो,
होइन, त्यो त होइन, त्यो चाहिँ त्यस्तो प्रयास
जन्मिन्थ्यो, ललाक लुलुक परेको भए पनि जन्मिन्थ्यो
चाहिँ गरिएन, किनभने होइन दम थिएन हो, त्यो अर्कै कुरो हो।
गरिएन, दम थिएन दम।
अनि हाम्रो छोरी छ त, यी एउटा छोरी होइन घरमा हामीसँग जोडिसकेछ त, तिमीहरूलाई तिनजनालाई दाजुभाइलाई होइन, तिनजना दाजुभाइलाई एउटा छोरी आएको छ, हामीलाई पनि छोरी आएको छ, त्यसपछि अरू के चाहियो त अनि? हाम्रै के अरे खुनको अलिकता ब्लड चेक गऱ्यो भने मेबी होइन मिल्न पनि सक्छ।
मिल्न पनि सक्छ। के रिसिङ गाउँतिर गएको थियौ र? त्यो
रिसिङ गाउँ चाहिँ गएको होइन, तर मेबी खुनको होइन खुनको डल्ला यसरी हो,
गयो खुनको डल्ला मिल्छ भन्छौ त, कसरी मिल्छ?
आफ्नो नाताले मिल्छ एउटा होइन। उनी पनि मगरको छोरी हो, अनि कहीँ घुमाफिरा यताउति घुमाउँदाखेरि
ओ घुम्दै फिर्दै गएको थियौ तिमी रिसिङ, मम्मीलाई छलकपट गर्यौ,
होइन के
त्यहाँ बिउ छरेर आएको रहेछौ।
छोरी नै पर्छ।
अनि यहाँ हेर्दा सेम छैन त अनुहार सेम।
अर्को जन्ममा थियो होला नि, त्यही भएर त्यस्तो बिउ छर्न यताउति चाहिँ नभन्नु ल, प्लिज बिन्ती छ ल, म सुन्न सक्दिनँ यस्तो।
कसको नै नै होइन, जन्म भन्ने नि एकचोटि भएको
गनाएछ कि क्या, नाक थुनिरहेको छ कि सुर्ती गनाएछ कि
होइन, गनाउन चाहिँ गनाएँ नि, त्यही सक्छु।
नै, जन्म भन्ने मान्छेको एकचोटि हुन्छ, कोही दुईचोटि हुँदैन।
त्यो ये बिउ छरेको यता नभन्नु न।
अनि मिल्छ।
ल ल छिटो भन्नु।
फेस मिल्यो भने
एकछिन के ल।
टाउको गनाउनु थाल्छ कि
स्पेसली होइन आजको दिन चाहिँ होइन एउटा घरमा चेली भन्ने चाहिँ चाहिएको थियो। सो हाम्रो नानी
आँसु नि आउँदैन मलाई चाहिँ क्या हो।
यता त साँच्चै भयो नि तिम्रो बाबु।
यता त बाबा साँच्चीको म पनि त
अनि
यता बाउको त साँचेर दाइको चाहिँ
बाउको कुरा नरो भयो। खै अब बाबा पनि भावुक हुनुभयो बहिनी होइन, अब यो स्पेसल डेलाई लिएर के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ भने अब खुसी छु है, अब रुन पनि हुँदैन।
अनि हात हेर्दा त नेतिनी जस्तै देख्छ त।
ए रुन्चेको सन्तान एन्ड then क्यामेराको अगाडि नाटक गर्न खुब जानेको भन्छन् होइन, त्यस्तो भन्ने बाटो पनि गर्नु हुँदैन। जे भने यो चाहिँ खुसीको आँसु हो, त्यस्तो चाहिँ नभनिदिनु होला है, किनभने अब आँसु त आइहाल्छ। आज स्पेसल डे हो, सबै दिदीबहिनी दाजुभाइको सबै नेपालीहरू सबै स्पेसल डे हो। अनि जे भए नि खुसीको आँसु, म छोरी आएकोमा बाबा खुसी छन्, अनि दाइ त के हो मलाई थाहा भएन, सिधै कुरा भनिदिन्छु है।
दाइ पनि भाउक छ नि त।
अब हामी त मम्मी, म यहाँ मम्मी बाबा कोखबाट जन्मेको त होइन, त्यही पनि मनसँग मन जोडेको, जे भए नि मनै हो नि त। अब के अरे यो रगतको नातो नभए पनि भावनाको नातो चाहिँ छ हाम्रो, त्यही भन्न चाहन्छु। अनि थाहा छँदैछ, अनि के भन्ने अरू। रोएन म त, आऊ म त रोछैन है। म क्यामेरा अफ गऱ्यो भने चाहिँ रुन सक्छु, यो क्यामेराको अगाडि चाहिँ म पिटिक्क यति पनि निस्किँदैन मेरो आँसु, सिधै कुरा भन्छु।
अनि यो चेपु अचेल कसरी बढ्यो?
होइन।
चुचु चुचु छ त।
होइन यस्तै हो, अब उमेर अनुसार भनौँ। लु अब ढिला नगरौँ, अब
खेल्न
ढिला नगरौँ होइन, अब हामी लाउने तयारी गरौँ होइन। अब त्यही हो, आज खुसी छौँ, ह्याप्पी छौँ, के भन्ने अरू। म आशीर्वाद दिने बेलामा भन्नै छ क्या थुप्रै कुराहरू अझै, म त यहाँ अहिले चाहिँ भन्दैन, आशीर्वाद दिने बेला टिका त्यो लाउने बेलामा चाहिँ दिन्छु क्या, फुल छर्किने बेलामा, त्यो बेला चाहिँ म तपाईँ अनि एरन तपाईँ ज्यूलाई दिन सक्छु, त्यही हो।
ए ल एरेनज्यूलाई ल ल अब फेरि बोजूलाई पनि ल्याउन।
बोजू आइसु।
बोजू
ल आशीर्वाद नातिलाई।
खै त आशीर्वाद लिएको बोजूसँग।
ल नातिनीलाई पनि आशीर्वाद।
ल
ल मेरो छोरालाई त भर्किन आशीर्वाद, मेरो छोरालाई चाँडै सब छोडेर फ्रेस एकदम हिरो भएको म देख्न चाहन्छु आमा।
फेरि त्यो कुरा नभन्नु क्या यार, मलाई झ्याउ लाग्छ।
फेरि ऊ त्यस्तो बोल्यो त ल त्यस्तो।
अनि
बोजू ल आज तपाईँको नातिनी आएको, मेरो बहिनी आएको, बाबाको छोरी आएको होइन, बाबा आमाको होइन, कस्तो लागिरहेछ तपाईँलाई आज
ल खुसी लागेको छ, सबैलाई भेट्दा खुसी लागेको छ।
स्पेसल दिनमा होइन?
खुसी लागेको छ। उसलाई पनि भेट्छु भनेर सोचेको पनि थिएन, यसरी भेट्दाखेरि एकदम खुसी लाग्यो, खुसी लागेको छ।
खुसी लाग्यो। ल हुन्छ, अब हामी सबै बसेर रमाइलो गरौँ होइन, आजको टाइम स्पेन्ड गरौँ है बोजू।
ल ल
ह्याप्पी? खै त अनि
आज के अरे सधैँ नै बुहारीले बनाउँथ्यो, आज मेरो नातिनी आज जाँदैछ भनेर मैले बुहारीसँग सल्लाह गरेर आज खानापिना मैले बनाइदिएको।
आमा
वा
बुहारीलाई भात, मैले सब्जी।
बोजू त म होइन यो तारिफ पनि गरेको होइन है, होइन बोजू अब 79 80 वर्ष, कति वर्ष,
होइन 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 होइन, 93।
93।
93 वर्ष पुगिसक्यो होइन। काम गर्ने यस्तो टकरायो कि यति इनर्जी आमासँग यति साह्रो, अहिले यो उमेरमा पनि इनर्जी भएकै है। म चाहिँ माने आमालाई, बोजूलाई है।
कत्रो कत्रो कुखुराको मासु पकाएर
आमा झ्याम्के झ्याम काटे है, म त हेरेको टुवा परेर हेरिरहेको छु।
आफै काटेर पकाए।
के खानु भयो यस्तो बल टागट।
र अब तिमीहरूलाई पनि त्यही आशिष होस्, म जस्तै बाँचेर म जस्तै गर्ने शक्ति उपरहरूलाई दियोस्, यही भन्छु।
अलिअलि फलाम रोप्नुपर्छ कि फलाम
ऊ त हेरिरहेको थियो नि त, मासुहरू काटेको हेरिरहेको थियो नि त।
कन्डो हो कन्डो।
ल गजब। ल अब चाहिँ बोजू रमाइलो गरौँ।
के काम?
आमामा हुन त केटा मनपर्छ, ए केटी मनपर्छ भन्थ्यो रहेछ।
ल म सुरु गर्छु है।
लाउनुपर्छ।
ल
भयो
म त कहाँ wax लाउँ मैले।
खै यता कान थाप्नु त। ल
भयो त नि।
लेप्याक्क होली हो र। ल
अनि त्यसपछि के गर्ने, पहिला दही खुवाउने होइन मम्मी, दही जे भयो भने गर्छ खै अहिले माला लगाइदिने हो।
दही लास्टमा होला हौ। आमामा कत्रो ठुलो माला पनि घाँटी नुङ्गिन्छ त्यहाँ।
आज त मलाई ढोक्ने, अहिले ढोक्ने, अहिले ए अहिले एकछिन है, अहिले गर्नु हो।
ए ए ल ल
पहिला हात टिस्युमा पुछ त।
बाबु, यो तेलले पुरै सेतो कपडा बिगारिदियो त अनि नानी।
ए के हुन्न कि आज त के बोल्न पाउँदैन कि यो मिस्टेक गर्यो भनेर चाहिँ
ल
ल
चेली हो।
सो बस्नु,
ल टिस्यु ल्याइदिउँ।
ल
बुझ्नु भयो नि।
हात चाहिँ पुसेर तेल छ।
ए यो पनि खै टाउको थाप्नु त
ए ल ल, ए वाक्स त पुरै बिग्रियो यार।
के गरेको वाक्स न सक्स।
हस् हस्, म त थाप्छु है।
ल
हस्,
अब गुन्द्रुकको कपाल छ यता त के टेन्सन यो आफ्नो यार।
मेरो गुन्द्रुके कपाल छ हेपेको हेर न मलाई, मलाई
अब कति अर्किने यो गुन्द्रुके कपालको
ल
हेपेको हेर न मलाई, तिम्रो जेठो दाइलाई हेपेको हेर न, गुन्द्रुके कपाल यसले।
पहिला ठुलोलाई खुवाउनुपर्छ,
पहिला ठुलोलाई खुवाउने होला त्यो।
चाउचाउ होला नि के को गुन्द्रुक
पहिला ठुलोलाई दिने सानोलाई दिने।
ला
रम्फा चाउचाउ।
ए रम्बा पहिला मलाई खुवाउने हो कि जेठा दाइलाई? किन यसलाई माइला दाइलाई कान्छा दाइलाई खुवाएको सुरुमा?
ठुलोलाई जे पनि पहिला ठुलोलाई हो जे कुरो।
के हो ल सधैँभरि राम्रो होस्, शत्रु मित्रलाई जित्न पाओस् है, अगाडि बढी
अब तिमीहरूको यही नै थियो गरेको थियो।
नाकमा झोसिदिने हो र यहाँ।
कहिले कहिले पनि अरूको नजरमा गिर्न नपरोस् है, शत्रुहरूलाई जितेर अगाडि हिँड्न पाऊँ, सुन्न पाऊँ है।
सतुर मुतुर भनेको चाहिँ
मेरो दाजुभाइ कहिले पनि नराम्रो भएको यताउति भएको सुन्न नपरोस् होइन, किनभने अब जति राम्रो गर्दा पनि
ए भयो।
तिमी फेरि के हो र बिच बिचमा
एकजनाको नजरमा त गिर्ने नै हो, जो पनि गिरिहाल्छ। अब डन दाजु, आरन दाजु, के
एरोन दाजु।
कसैलाई लुट्ने ढाँट्ने छल्ने काम चाहिँ कहिले नगर्नु, फटा काम नगर्नु, तिमी जस्तो होइन कि बहिनी क्या, यो आशिष हो क्या।
तिमी जस्तो छैनौ। ल ल
सतुर मुतुर भनेको चाहिँ
शत्रु मत्रु भनेको यो एउटा बुझ्नु न, शत्रुहरूलाई पछाडि राखेर आफू अगाडि हिँड्नु है, हँसाउने बाटी चाहिँ कहिले नगर्नु, बाटो नगर्नु।
हजुर। दाँत त अचेल त अलिक फाटेछ नि, के भएर?
फाट्यो होइन, आशिष दिँदा त भइहाल्यो, नबोल्नु न आज त।
ए सरी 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 सरी, आच्छी सरी भनेर समाति। ल ल हस् दिनुहोस्, अलि लामो दिनुहोस् है आज आशीर्वाद।
मैले गर्न सक्ने सपोर्ट दाजुहरूलाई छ, दाईहरूले पनि गर्नु होला बहिनीलाई सक्ने सपोर्ट।
आँखा जाऊ है।
हजुर।
त्यही हो, अब नमरी बाँचे कालैले साँचे फेरि भेटौँला भने जस्तै अब नरुनु न, फेरि आँसु पुछिदिने हो।
रुवाउँछ, रुने कुरा
भाउजूसँग कहिले अब योभन्दा अर्को भाउजू भन्न नपरोस् अर्को केटीलाई है, सधैँभरि साथमा राख्नु होला भाउजूलाई।
भाउजू त यही हो, बिहा गरेर ल्याएको हो। अब त्यहाँको लागि त यही भाउजू हो।
बिहे गरेर ल्याउनु भएको, अब भाउजू नफेर्नु होला यही भन्न चाहन्छु म, आग्रह गर्छु है।
टेन्सन फेरि हौ।
साँच्चै हो, देखेकै कुरा हो, भनेकै कुरा हो, भएकै कुरा भनेको। अब हाँस्नुहुन्छ, मेरो कुरामा मजाक लिनुहुन्छ है, सिरियस
अब यसरी भिडियो
त्यत्रो टाढाबाट आएर त दाइको बिल्ला हान्न पो आएर।
लिनुहुन्छ, मलाई के थाहा होइन, बिल्ला हानेको होइन, भएकै कुरा
हो
ल हुन्छ हुन्छ
भनेको मैले।
हो कति
हुन्छ माता, अबदेखि कसैलाई हेर्दैन। कोही केटी
हेर्ने होइन, भाउजूलाई दुःख दिने होइन, गाली गर्ने होइन, एउटा आगो हुन्छ भने एउटा पानी हुने, त्यही हो जिन्दगी भनेको।
दिँदिनँ दिँदिनँ दिँदिनँ।
अब सम्बन्ध भनेको सधैँको लागि एकजनासँग मात्रै हो बिताउने, दुनियाँसँग होइन।
अरे
भाउजूलाई सधैँभरि माया गर्नु, दुःख नदिनु है, गर्ने सक्ने दुईजनाले एकअर्काले सपोर्ट गर्नु होला, अगाडि बढ्नु होला है।
दुःख नदिने रातको समयमा पनि। हस्
मेरो दाइहरूलाई आशीर्वाद यही छ बहिनीको तर्फबाट, अरू त के भन्ने
आज अनि अघि त लामो हान्छु भनेको थियो त अनि।
छ नि अहिले। के अरे एकजनासँग जिन्दगी जानु, धेरै केटी नफेर्नु
पर्छ त। अँ हो, त्यसलाई हाँस्दैछ।
तिमीलाई पनि थाहा छ है यसको।
थाहा छ। अलि संस्कारी घर हेर्ने है, घर बलियो बनाउने, केटी बिहे गर्नु है, त्यही हो। अहिले नै बिहे चाहिँ नगर्नु, अलि उस छैन के पछि पछि के अलि फ्युचर छैन, अझै दर्रो भएर है, कमाइ भएर बल्ल केटीलाई हेर्ने, बिहा गर्ने, बाबा आमाले भनेको मान्ने है।
पछि
अनि प्रगति अझै योभन्दा प्रगति देख्न पाऊँ, अझै खुसी हुन्छौँ हामी, यही नै हामीलाई प्राउड फिल हुन्छ। हाम्रो एरनले गरेको कामहरू के देख्न पाउँदा एकदम खुसी लाग्छ। अब अरू त के भन्ने र, बिहानी हुनु, आमा बाबाले बोजूले भाउजूले भनेको मान्ने, बाहिरको धेरै कुरा नसुन्ने, धेरै झर्किने ह्याङ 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 धेरै नसुन्ने है, फेरि दुःख पाउला नम्र ए फेरि साह्रै नराम्रोसँग दुःख पाइन्छ नि बाबा आमाले भनेको मानेन भने त।
बोजू आउनु यता आएर।
सबको मनमुटुमा बस्न सफल भएको छन्, यसैमा खुसी छौँ सधैँभरि है।
ए
सबैलाई मन जितेको छन्, यसमै खुसी छन् हामी चाहिँ। अझ योभन्दा प्रगति गरेको हेर्न पाऊँ है।
ए ल ल ल, अब के ढोक गर्ने हो?
ल खुट्टा त ढोक्नु पर्ने नि
पहिला दाइबाट हो कि के हो?
अब खोइ त
मैले हो
ढोक गर्नु नि त, ढोक गर्नु न।
ठुलोले ठुलोलाई जे भए पनि ठुलोबाट हुन्छ
पहिला गिफ्ट होला नि पाउने मैले।
दाजु, साँच्चै भनेकै मैले भाउजूलाई कहिले नराउने, एकजनासँग हो जिन्दगी बिताउने, हजारजनासँग होइन।
हुन्छ।
अब त सुध्रिने है, अब त उमेर पनि गयो, अब तन्द्री होइन, बच्चा होइन, के होइन,
बहिनीलाई सबै थाहा।
उमेर पनि गयो अनि बल्ल
उमेर नि गयो। अब त योभन्दा त यो त अब त बच्चा होइन, बुढै हो।
बल्ल 23 वर्षको पुगेँ।
फेरि दुनियाँलाई इन्टरनेसनल बोका भन्ने बाटो चाहिँ नगर्नु है, यो पनि कमेन्ट आएको छ।
उमेर चाहिँ गएको छैन है, मोहनी त जन्मेको हेर्नु,
ओहो
ल आज त फुल पोल खोल्यो है, पोल
उमेर त गएको छैन,
आज
खोल्यो।
उमेर भयो
त धेरै पोल खुल्यो उनीहरू।
उमेर त गएको छैन, सानै हो नि म।
राम्रो राम्रो हो।
बहिनी भयो होला नि बाबु, भन्न त डोनाको उमेर गएकै भन्छन्।
भएकै कुरा भनेको, लु लु ठोक्यो अहिले, भएकै कुरा भनेको।
ल ल
ल बहिनीले दाजुलाई त ठिक पार्दो रहेछ।
ठिक पारे आज मलाई।
ल, ढोक चाहिँ गर्नु नि।
दुनियाँलाई हिही हा गर्ने बाटो चाहिँ नगर्नु, त्यही हो है।
आम्मा, यो त
ल हस्।
बहिनीको आशिष। अब यो कुरा तपाईँले मन नदुखाउनु होला, मैले बुझेको जानेको कुरा। अझै मैले भन्दा तपाईँ त कति बुझ्ने जान्ने मान्छे हो नि त।
ए क्यामेरा छ, क्यामेरा
जे पनि अब तिहारको बेला यसो आशीर्वाद दिने भनेको बहिनीको यही हो नि त, त्यही भएर भनेको नरिसाउनु होला।
हजुर,
धन्यवाद। ला ढोग्नु अब पहिला गिफ्ट हो, यता लियो
पहिला गिफ्ट थाप्ने हो कि?
पहिला यता ठुलो मान्छेबाट
होइन,
ठुलोलाई ठुलोबाट
के
जे भए नि म यतै छु नि त।
सुरु हुन्छ,
यतै छु नि त, ठिक छ।
ठुलोबाट सुरु हुन्छ जे पनि। ल ल,
ल ल ल खाता लाउने हो क्या अहिले पनि, टोपी पनि छ कि मेरो दाइ भाइहरूलाई।
अनि खदा कहिले लगाइदिने? ल ए अँ अँ
ल खै त माइला दाइ छैन क्या रे, माइला दाइ भएको भए कति राम्रो हुन्थ्यो।
अँ माइला दाइलाई अब यहीँबाट
मालदालाई मिसिङ भने
एकदमै मिस गरेको छु।
मिसिङ। अँ
कति झिल्के टोपी ल्याएको छु मैले, झिल्के।
झिल्केलाई झिल्के
यो देखाउने हो किन?
हल्का
आमा नि कति लामो
आमा कति सुहाएको, ओए
यसले त एकदमै दामी देख्छ हौ
होइन
कति
साँच्चै नै
होइन,
सुहाएको
टोपीले त
कति सानो।
यिनको सबै छोपिने थियो।
साह्रै राम्रो सुहाउँछ नि फेरि टोपीले पनि यसलाई त।
सुहायो यसलाई।
यो चाहिँ मेरो हो कि होइन?
होइन सेम हो सबै, होइन
साइज के साइज?
ए यता हेर त, बर्खापट्टि जस्तै हो।
सेम हो के,
ए यो के हो, मेरो छिर्दैन त।
ए बा लाउनु नि
त्यही त यो हो के दाइको।
अँ हो त्यो निकाल त, चेन्ज गर त।
उल्टो भयो क्या कहाँ?
ओए कपाल बिग्रियो।
ल
होइन एउटै हो,
हो के
एउटै
एउटै हो।
यो कहाँ एउटै हुन्छ यो यत्रो सानो छ यो।
हो के, टाउकै ठुलो छ दाइको। अनि
हो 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 यो रहेछ हो।
ए यो सानो
होइन मेरो त घन्टाको के हो।
यो कसरी लाउँछन् मलाई त आउँदैन।
लु अरू के छ अरे साँच्चै
ल गुन्द्रुके कपाल हजुर।
रोक्न यो अगाडि हो कि होइन र यसरी?
यो लगाइदिन्छ के।
अँ
होइन, यता पछाडि अगाडि हो सानो, उसले पछाडि अगाडि लगाऊ कि।
ल
आफ्नो।
अर्कै पो भयो नि त है दाजुभाइ।
आज त मम्मी बाबालाई त होइन, अब दाइ भाइलाई भाउजूलाई हो, म भाउजूलाई पनि लगाइदिन्छु।
मम्मी बाबालाई चाहिँ किन ओर्छन् नि टिका
ल खैलो ढोक गरौँ खुट्टा के हुन्छ अब। ल अब
ल
ल बहिनी है।
ल आशीर्वाद लागोस् बहिनीको
आज त
आज खुट्टा ढोक्ने
चाहिँ है।
आज त बहिनीलाई पो
अब ल ल ल के भन्छ
आशीर्वाद दिएको हो कि
आशीर्वाद त दियो त अघि भएको।
भरे नि बल्ल बल्ल कसले बाफ्रे।
आँसु पनि सकिन्छ कि।
सुन्न डोना तिमीलाई
होइन
कालिम्पोङतिर दार्जिलिङतिर सामान छ, केही समाचार
यो त छलौ क्या हो
होइन मैले के ढोगिरहँदाखेरि आजको यो पल सम्झिरहँदाखेरि चाहिँ मेरो आमाले पनि बहिनी या दिदी पाइदिएको भए चाहिँ यस्तो पो हुँदो रहेछ भनेर चाहिँ मैले
भन्नुहोस् त दिदी भन्नु।
फिल गर्नुभयो।
महसुस गरेँ के है।
मैले पनि महसुस गरेँ।
मलाई अलिकति खुसी लाग्यो होइन, यो भनेको हो। ल धेरै अब त्यही त, अब रोयो भने धेरै एक्टिङ होइन नाटक हुन्छ, त्यही भएर म चाहिँ अलिक खटाएको क्या, एकछिन समय लिएर खटाएँ, ए यस्तो हुँदो रहेछ भने होइन। तर के भन्ने होइन, ठिक छ। अब फेरि
त्यही त नि, कतिलाई
ल म अब धेरै बोलिनँ, किनभने म फेरि मान्छे हेर्दामा चाहिँ अलिक ढुङ्गा जस्तो हो अलि है,
मन त केराको जस्तो गलक्क गलेको छ, बुझ्नु होला।
केरा गेरा।
गलक्कै गले त कुहिएको।
गलेको कि केरा जस्तो लटक्क लटेको कि।
तर त्यो ढोगिरहँदाखेरि म 5 सेकेन्ड टाइम लिएँ होइन, 15 सेकेन्ड लिएको भए त्यो खुट्टाको गन्धले ढल्ने कि
लास्ट टाइम भन्ने चाहिँ यही रहेछ क्या।
होइन, जिस्केको, it's a part of joke. म होइन आफैले आफूलाई सम्हालिरहेको छु क्या बहिनी, किनभने मलाई यहाँ अहिले रोएर नाकभरि सिगान लिएर आँसुमा देखाउन मन छैन होइन, त्यो हाँस्नको लागि पनि म गर्छु क्या। अब जे छ मनलाई थाहा छ नि त होइन, जे महसुस गरिन्छ आफैले महसुस गर्ने, अरूले गर्ने होइन होइन। बडो अविस्मरणीय मेरो पल, मेरो जीवनकै अब हुन्छ नि, एकदमै यो अब भावनाले जोडेको नाता हो। एकदम दुःखको समयमा मसँग पनि केही नहुँदाखेरि भेटेको बहिनी हो, उसँग पनि केही नहुँदा, त्यही भएर अब त्यो अब सबै कुराहरू को एउटा रिजन हुन्छ भन्छन्। अनि त्यही भएर एकदमै म खुसी भएर पनि हो।
त्यो नानी
र यसमा मम्मीले पनि के दुई चार शब्द खर्चिनुहुन्छ जस्तो लाग्यो।
अरू त के खर्चिनु र, रात दिन अब यस्तै हो। तर चाहिँ के भने नि, जस्तो तिमीले यो नाटक नाटक भन्यौ नि, साँच्चै साँच्चैको नाटक हो कि यो? किनभने यो हामीले अब जस्तै बर्थडे गर्छौँ, अब जस्तै यो अब योहरू गर्दाखेरि सबै हामीले नाटकले देखाएको हो। दुःख सुख हामी जति बेला शून्य लेभलमा हुन्छौँ, दुःख सुख गर्दै आएको जीवनको कहानी त कसरी देखाएर साध्य हुन्छ र? दुःख सुख गर्ने त एक्लै हो नि त, भगवान्ले देखाउने, गडले देखाउने भनेको यस्तै नाटक हो। र फेरि हाम्रो भावनाको नाता जोडिरहँदा यस्तो भनिरहँदा मलाई पनि कता कता के एउटा फिल हुन्छ, महसुस हुन्छ भने, अनुमान गर्छु भने सायद माथिबाट नै योजना गरेर पठाउनु भएको हुन्छ र यहाँ त हामीलाई एउटा हाम्रो एउटा बहाना मात्र अरे कि। जस्तै अब उतातिर हाम्रो ममु छोरीको आमाले पहिले प्राणत्याग गर्नु, अनि यतातिर अब हाम्रो एउटा फेरि मैले जस्तै सुपुत्री जन्माउन नसक्नु होइन, अब यस्तो यस्तो कुराहरूले पनि मलाई छुन्छ कि माथिबाट। अब के अरे हाम्रो ममुको चाहिँ आमाले आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य पुरा गरेर जान नसक्नु, अनि मैले छोरी जन्माउन नसक्नु, अनि यसरी अब यो पनि एउटा माथिबाट नै योजना भएर आएको होला, पहिले पठाउनु भएको होला, यो त आएर हाम्रो बहानामा सीमित भएर यस्तो भएको। त्यही कारणले गर्दा हामीले आफ्नो जिम्मेवारी कर्तव्य पुरा गर्नुपर्छ। मैले मात्र होइन, यो छोरी मात्र होइन, आमा मात्र होइन, छोरा मात्र होइन, बुहारी मात्र होइन, राम्रो हुने भनेको सबैले हामीले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा वहन गर्नुपर्छ, कर्तव्य अब के अरे पुरा गर्नुपर्छ। यसै पनि एउटा के अरे बाँचुन्जेलसम्म एकदम सहज र एकदम रमणीय जिन्दगी बिताउन सकिन्छ। तर त्यही भनेको मैले है त। ल त
Thank you, thank you. के भन्नु छ बुढी? ल
मलाई त
कस्तो लाग्यो?
छैन त्यस्तो।
लगाइदिने छ क्या
अघि अब त्यही हो, बुढा एकछिन भावुक हुँदा चाहिँ अलिकति गाह्रो भएको थियो मलाई पनि, अरू त त्यस्तो छैन।
ए
हो होइन,
हस् त मेरो समर्थन
तिम्रो पनि होइन
ऊ त्यहाँ घोप्टो परेर यस्तो गर्दा चाहिँ स्योर त्यो मान्छे
छ।
यो माला त मलाई लगाइदिने हो नि साँच्चै,
भावुक हुनुभयो भन्ने मलाई लागिसकेको थियो कि।
होइन, मैले कन्ट्रोल गरेको।
यहाँ लगाइदिने अरे क्या दुईजनाले।
दुईजना लगाइदिनु।
ए ल के गर्नु, ल ल ल ल।
ल ल फेरि ढोक गर्नुपर्ने होला।
अनि यो
यो तपाईँहरूलाई दिएको नि मैले।
ए ल
ए
मोमो कान्छी सरी,
यो भाउजूलाई पनि गर, भाउजूलाई
भाउजू आउनु ल,
अब यो के
ल यो देखाउने होला नि।
ल खोल्नु त,
ल खोलौँ, होइन सँगै खोलौँ,
पहिला बढेको सुरु
केही छैन कि खानेकुरा मात्रै हो।
सँगै खोलौँ, सँगै खोलौँ।
दाइबाट सुरु हो कि। ल 1
ल
खानेकुरो खोल न,
2 3।
ओए होइन यो के आयो?
कति खाएको, खाऊ
के आयो?
यो त सुनेला सुनेला लाग्छ।
खाऊ खाऊ।
सुन न
सुन्तला हो, यत्रै धेरै सुन्तला।
टेबल पे दिखेला दिखेला लाग्छ।
होइन दाइ भाइहरू, मैले दिन सक्ने भनेको यही हो। म त्यति साह्रो हाइफाई लेभलको मान्छे पनि होइन। म मन दिने हो, माया दिने हो, धन सम्पत्ति दिन सक्दैन। अहिले नि मेरो कमाइ पनि छैन त्यति साह्रो, लुगापाटी।
यो त धनगढीको बास्ना आउँछ, सालझन्डीको बास्ना आउँछ।
झिँगे खाइदेऊ न, झिँगे त्यो खाइँदैन त, त्यो खाइँदैन त्यो।
नानी, सुन न छोरी मोमो, एउटा कुरा के मैले पर्खिराखेँ, म पनि त्यो कुरा के अरे कुर्दै बसेको थिएँ। तर के भने नि त्यो के अरे हाम्रोतिर के आफ्नो ठाउँको ठाउँ अनुसार चलन चल्ती हुन्छ भनेर हो। नै भने त भाउजूलाई राखेर हो नि कान्छी गर्ने त, मैले गर्नुहुन्छ तिमीहरू चाहिँ गर्छु सँगै भाउजूलाई राखेर लगाइदिने के गर्ने होइन र।
हो के अरे अब अलिक ढियारै भयो भने भाउजूलाई लगाइदिनु छ, पछि लाउँछु म भाउजू
अब मैले अब चाडबाड
ल
ल भाउजूलाई एक्लै।
बिचरा भाउजूलाई
वर्णका
अब भाउजू, भाउजू one man army, one man army.
एक्लै लाउनु के।
ल अब
यो ह्याङ्की पनि हो।
यो पनि हो नि ब्रान्डेड हो नि।
आमा ब्रान्डेड एलबी।
एलबी।
अरे
ए ल ल
ल एकचोटि गर अब।
ए
तिमीहरू निक्लिँदैन अब भौसो।
ल
ल ल
हजुरले हेर्न सक्नुहुन्छ एलबी।
एलबीको।
ओ my goodness.
ल ल ठिक छ। अब यो यहाँ राखौँ, यहाँ राखौँ,
भाउजू
ल
यहाँ राखौँ। अब चाहिँ अब फेरि हामीले पनि गिफ्ट दिएन भने त मार्ला
बुहारी बुहारी
अब होइन, त्यस्तो होइन, म दक्षिणा थाप्न पनि आएको होइन।
हामीलाई, होइन? मार्छ, दक्षिणा त होइन नि।
यो पनि चलन चल्ती संस्कार अनुसार आफ्नो एउटा विशेष दिन
चलन चल्ती।
अँ त्यही हो, ठिकै।
हुन्छ नि त नानी भनेको।
मनमा त ढुङ्गै राखेर भने त।
ए नभन्नु नि किन हो र?
के नै दिन लाग्यो हो र यस्तो?
मनमा त ढुङ्गै राख। ल अब दाइले दिन सक्ने त केही छैन। हेर न, हेर न, यहाँ के छ हेर त, यहाँ पछाडि पढ त।
डोना फुटबल आमा
एकाडेमी एकाडेमी
ल यही हो गिफ्ट, ठ्याक्क तिम्रै साइजको है, देखाइदियो ल।
ए यो ल ल क्या ठ्याक्कै मेरै साइज।
के पढेर सुनाइदियो त, के छ
ए त्यहाँ
होइन, पढिसक्यो।
के भन त।
एकाडेमी के अरे, एकाडेमी रे के अरे,
डोना
डोना फुटबल।
डोना football Academy,
Football academy.
academy.
Academy academy.
ल ल अब तिमीलाई त्यति है, त्यहाँभन्दा छैन।
हुन्छ
हुन्छ, नरिसाउ है।
हुन्छ, म त ए चिट्टा ए म त मन बुझाउनु पर्छ।
यो चाहिँ भाउजूले तँलाई यो फुटबल खेल्दाखेरि धेरै चुइङ्गम खाने भनेर अस्ति बाहिर जाँदाखेरि ल्याइदिएको।
ए भाउजू धन्यवाद। ल ममा फेरि ढोक गरेँ सबलाई एकचोटि।
ल
ल ड्याड ढोक गरेँ, बोजू ढोक गरेँ,
ल ल यो
आशीर्वाद
यो ढोक गरेँ।
ल आशीर्वाद। ल यो चाहिँ घान्द्रुकमा एकजना मम्मीको फ्यान भेटिनु भएको थियो, मम्मीको लागि पठाइदिएको। ल यो चाहिँ उहाँ बहिनीलाई धेरै धेरै
अरे
ल धन्यवाद छोरी, छोरीले सम्झेर के अरे माया गरेर पठाएको।
धन्यवाद, धन्यवाद, धन्यवाद। ल ल ल
अब मेन कुरा यो रिमेम्बर त्यही हो,
मैले
ल thank you छोरीलाई यहीँबाट thank you बहिनीलाई है।
सम्झेको एकदम।
घान्द्रुकमा मैले भेटेको थिएँ, हाम्रो स्नोल्यान्ड होटेलको साइडमा हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद।
भेटेर हामी आउँछ
र यो चाहिँ जकीको अन्डरवेयर, यो मेरो पापाको लागि। ल पापा त्यहाँ राख्नु जकीको है छ, त्यहाँ देखाइदिनु त फेरि बाउ
किन देखाउनु पर्यो र?
पठाइदियो भने
होइन, बाउ हाँसेको चाहिँ यहाँ छैन भनेर होला, खोक्रो मात्रै भनेर होला। छ चड्डी
नबनाउनु हौ, किन देखाउनु पर्यो चड्डी?
त्यहाँ
होइन त्यहाँ छ भनेर बाउ हाँस्छ नि। ल चड्डी राख्नै बाउ।
भोले यहाँ हाँसोबाट लामो।
अनि यो चाहिँ अब बर्बेरी फ्रम इङ्ल्यान्ड। ल यो चाहिँ त्यो भाउजूले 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 ल
ओ भाउजू thank you. यो चाहिँ मेरो फेभरेट पर्फ्युम हो, मेरो चाहिँ वान अफ the favourite अहिलेको अघि फिलहाल।
ल
ओ my goodness.
अब बहिनीलाई केही आएन भनेर अब पुरै रिसाएको जस्तो छ।
होइन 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 होइन, मैले त यही होइन, छैन छैन, किन रिसाउने हो र? म त यसमै चित्त बुझाउँछु।
ल
त्यो दक्षिणा यताउति ए गिफ्ट थाप्न पनि आएको होइन।
सब चित्त बुझाउने रिसाउने होइन, छ र पो दिने हो र, नभएको चिज कहाँबाट दिने?
आएन, हो हो हो, कहाँबाट दिने, कसरी दिने हो त।
यतिमा भयो नि दिने हो ठुलो कुरा।
ल अब धेरै त छैन होइन, यो 10 रुपियाँ भयो भने राख
अब छ भने दिने,
हुन्छ हुन्छ हुन्छ, म त हुन्छ।
है। ल 50 रुपियाँ राख ल।
होइन, छ मसँग नि 50 रुपियाँ त।
होइन दाइले दिएको हो नि त आशीर्वाद।
सुन्ने नदिने
ल
ल
भन्छन् नि त।
ल ल कति एक दिउँ, एक्लै
पाए यसो
होइन, पर्दैन के,
हुन्छ
थाप्नु नि,
भयो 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 के।
पर्दैन।
ए लु
अनि त्यस्तो अनि आजको दिनमा पनि इन्कार गर्छ त।
थाप्नु नि, आफ्नो दाजुले थापेको थाप्नुपर्छ नि त।
ल 1000 राख नि, अरू त मलाई चाहियो नि।
ल
ल 2000 राख, ल
भयो, मलाई
राख क्या,
थाप्नु नि त,
लजित नपार्नु नि।
नानी
ल राख क्या,
त्यसो होइन, दिएको थाप्नुपर्छ,
नखान
हाम्रो दाइ पो त
राख
दाइले जिस्की
के हो?
राख,
दाजु दिएको थाप्नु।
जिस्की गरिराख नि भयो।
आज तिमीले नाइ भन्न पाउन नि।
अघि आशिष दिँदा तपाईँले उहाँहरूलाई गाली गरे होइन?
यस्तो गर्दै ल अझै एक
सुपर लार्सन भनेको
अनि के हो यो?
भयो के गर्दै अझै ल अझै ल
अरे मलाई पनि, मलाई पनि।
अझै यति त राख्छु है म, के गरौँ पेट्रोल हाल्नु।
पेटो हाल्ने होइन,
ल ल तिमी नै राख ल ल राख राख
अरे खैलु राखिदिन्छु
ए पहिला त 10 र 50 मात्रै थियो, अहिले त त्यति बेसी।
ल राख। हुन्छ, अच्छा हो कि ल।
आज हुन्छ।
ल। अनि यो चाहिँ युकेबाट स्पेसल गिफ्ट आएको थियो मेरो
युकेबाट ल्याइदिएको अरे।
आमै
लागि है, तर तिमीलाई नै म दिन्छु युकेको स्वेटर।
अझै
अरे ल, धेरै धेरै धन्यवाद।
यो चाहिँ धानसान काट्दाखेरि हो त।
हो राम्रो।
हो कता एक एक बार गिफ्ट आएको नि यो
ल आशीर्वाद।
ढोक गर्ने हो के
खोइ गर्नु है, गर्ने हो
बुढाबुढी गएर त्यो सिङ्गापुर फ्रेन्च पनि लिएर
ढोक गर्ने हो,
र, गर्नु
ए मैले ए
ढोक गर्ने हो।
गर्ने र
ल
गर्नु गर्नु
गर्नु
होइन नगर्नु नगर्नु।
होइन अहिले नगर्नु।
ल ल अब
अहिले नगर्नु भनेर राख न।
पर्दैन थियो जे भयो नि। अब के भन्ने, म त के बोल्नै सकेन।
ल एरोनको
अब मेरो त केही छैन, बलको आधा आधा गरौँ। अहिले त मेरो केही छैन है, आधा आधा के छ विचार? आधा आधा
हुन्छ, म त यसमै चित्त बुझाउँछु, बुझाउन सक्छु म त।
के हो त, ल ठिकै छ, सक्छौ है, ल ठिकै छ। ल तिमीलाई पनि फेरि कता गयो, ल खादा लगाइदिन्छु है।
मैले दिएको खाजा त नगरौँ न हो यस्तो त।
अब कहाँबाट ल्याउँ त खै,
कहिले उसलाई आवश्यक पऱ्यो होला, उसलाई आवश्यक पऱ्यो उसलाई लगाइदेऊ।
खै एकछिन उता हेरौँ त सबैजनाले।
ल ल उता कहाँ कहाँबाट निकालेको?
म मात्रै हेर्छु,
छि
यो अलिकति यो स्मेल
मैले मात्रै हेर्छु, मैले त केही पनि हुँदैन नि त।
छि छि, कहाँ कहाँबाट निकालेको?
नहर्नु। म पनि
बहिनीलाई गनाउँछ हौ, नगर्न।
अब दब्ने कुरा त भएन यता, खै हल्का
तैँले त दुईटा हात्ती त दिला जस्तो गरेछस् है।
एउटा दुईटा हात्ती त ल म पनि डिजर्भ गर्छु है।
ल दुईटा हात्ती त।
ल
है
दक्षिणा
खुसी पुग्यो?
त अहिले त रिसाएको हेर्नु नि, दुई दिएको त
होइन,
दुई दिएको रिसाएको है?
अबै छैन के होइन, म कसम रिसा होइन।
होइन
ल त अझै दुई ल
अबै पर्दैन भयो।
ल दुई आमा।
ल ल
भयो कि मलाई यति होइन, म त्यसरी
यति भए पुग्यो
त्यस्तो गर्नुहुन्न कि नानी,
थाहा भयो नि, थाहा भयो न,
ल।
गर्नु हुँदैन आज।
ल
अघि आशीर्वाद दिँदाखेरि सुन चुक्ला भनेको न दाइ भाइले।
थाहा भयो, थाहा भयो।
सुन चुप ल। अब फेरि यता दब्न भयो भने एकले म दब्छु, यो पनि दिन्छु ल।
ऊ
ल ढोक गरेँ ल। त्यो फेरि अब हामीलाई त आशीर्वाद दियो, हामीले पनि दिनु पर्यो। अब बहिनी हो होइन, अब बहिनी जस्तो भएर बस्ने हो।
ल पाउँ न आशीर्वाद।
अनि अब पहिलाभन्दा अलिकति सुधार देखिया छ, यो बानी चाहिँ फेरि एकछिनलाई मात्र नहोस्, सदाबार यस्तै होस् होइन।
होइन सधैँ।
अनि अब यो उमेरमा अलिकति फुरफुर गर्ने बानी लाग्छ, त्यो फुरफुर धेरै गर्ने होइन, अलिकति शान्त स्वभाव भयो भने चाहिँ मान्छेले राम्रो भन्छ। गर्ने ठाउँमा गर्ने, तर वातावरण हेरेर कस्तो ठाउँमा के गर्ने त्यो सम्झेर सोचेर, बुझ्यौ नि? अब त ठुलै भइसक्यौ तिमी त।
भयो।
अब आमा बाबालाई त अब प्राउड फिल गराउनु पर्यो होइन त?
पर्यो पर्यो।
पढिरहेछौ साइन्स, अब पढ्ने अझै।
पनि अझै।
अरे मारे मारे, अब अझै उन्नति प्रगतिको तिमीलाई कामना गर्दै ल ह्याप्पी भाइटिकाको धेरै धेरै
Thank you, आशीर्वाद
हजुर भाइ
शुभकामना।
लागोस् मेरो भाइ
राम्रो आशीर्वाद दिनुभयो हजुर भाइले।
ल हस् हस्।
दाजुभाइबाट।
अब जे जे भन्नुपर्ने छोटेले भनिसक्यो।
होइन, तपाईँको मुखबाट पनि आउनु पर्यो नि त दाइ।
होइन होइन होइन, म भन्छु, म चाहिँ अलिक छोटो मिठो भन्छु है, नरिसाउनु होला,
भन्नुहुन्छ।
हुन्छ।
किनभने मलाई यस्तो धेरै आशीर्वाद दिन आउन्न। त्यही हो, अब बहिनी हो होइन, म फेरि भावुक हुन्छु कि, म फेरि यस्तो यस्तो मैले यस्तो यस्तो पलहरू धेरै मैले
बुझ्छु। बितायो।
बिताएको छैन।
अनि त्यो इमोसनल कुराहरू त धेरै रोयो नि त, त्यही भएर नरुनु के त्यही।
त्यही भएर अब मैले भने नि, अब मसँग केही नहुँदाखेरि भेटेको बहिनी हो। अब मैले त्यति बेला केही गर्न सक्ने अवस्था पनि थिएन। र अब अहिलेसम्म पनि अब यता टाल्दा उता टाल्दा त्यस्तै जीवन चलि नै रहेछ। सबैले अब देख्दा सोच्दा कल्पना गर्दाखेरि ओहो भन्ने होला, तर पनि अब कति व्यवहारहरू मिलाउनु पर्छ, कहिले यता टालिन्छ कहिले उता, त्यो गर्दा गर्दा अब जीवन पनि सकिरहेछ समय, तर पनि कोसिस त जारी छ। तर पहिलाभन्दा धेरै नै बहिनीले पनि राम्रो गरिरहेछ, मैले पनि आफ्नो तरिकाले गरिरहेछु। अनि यसरी नै अलिकति संयमित भएर अलिकति शान्त अझै हुने ठाउँमा हुनुपर्छ होइन। हामी यही उसमै छौँ होइन, फिल्डमा, अनि त्यसको लागि हुने, तर मान्छेलाई कहिलेकाहीँ सक बनाउने रियल लाइफमा र रियल लाइफमा चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ देखिनुपर्छ।
माहौल
रिलमा त हामी क्यामेरा अन भएपछि हाम्रो त क्यारेक्टर हो होइन, रियलमा चाहिँ आफ्नो क्यारेक्टर अझै बुलन्द देखाउने, स्ट्रङ देखाउने होइन, आफूमा भएको त्यो सबै कुराहरू के अलिकति म्याच्योर्डपन देखाउने होइन, ओहो यस्तो रहेछ भनेर मान्छेलाई सक बनाउने, ओहो रिलमा त अर्कै देखेको रियलमा त कस्तो फरक रहेछ ममता वा भन्ने खालको पनि बनाउने होइन। त्यो हामी एउटा क्यारेक्टरमा थियौँ नि त, त्यही भएर डुब किन्ने सपना रहेछ, त्यो चाँडै पुरा होस्, अझै मिहिनेत गर्नुहोस्, जसले मिहिनेत गर्छ त्यसले नै हो फेरि फल पनि चाख्ने होइन।
ओ हजुर।
त्यही भएर दुःख गऱ्यो भने अवश्य फल पनि मिल्छ। डुब पनि चाँडै किनेको हेर्न पाऊँ बहिनीले। अनि अरू चाहिँ अब त्यही हो, अब राम्री छ, अब कुन चाहिँ ज्वाइँले तपक्कै कुन दिन टिपेर लग्यो भन्ने पनि सुनिन्छ होला, तर
होइन, म गए पनि सबै फ्यामिलीको अगाडिबाट जान्छु, त्यो अरू जस्तो लुकी छिपी गरेर भागेर चाहिँ जान्न।
जान्न त्यो हामीसँग हो गुड, त्यो चाहिँ तिमी हुनु पऱ्यो है। आज भनेछ फेरि भोलि दाइ म पहिला गएँ भनेर चाहिँ खबर नआओस्।
होइन, त्यस्तो चाहिँ म सुनाउन सक्दैन, भन्न पनि सक्दैन।
तर
दाइ पहिला गए त भन्दैनन् फेरि तर।
होइन, अनि जसले पाउँछ मेरो बहिनीलाई जो हो त्यो साह्रै भाग्यमानी त्यसको हो, निधार यत्रो भएकोले मात्रै पाउँछ है, किनभने यो ब्ल्याक ब्युटी छ होइन, एकदमै ब्ल्याक ब्युटी छ।
हो निधार यत्रो।
ऊ चाहेर पनि गोरो हुन सक्दैन, उसको त्यो ब्ल्याक ब्युटीमै जादु छ क्या होइन। तर अब धेरैजनाले फेरि अनुहार मिल्छ भन्नुहुन्छ हाम्रो, म पनि ब्ल्याक, अब त्यही हो, अब थाहा छैन है, बाउले घुम्न गएको थियो कि रिसिङतिर के हो मलाई थाहा भएन, तर सेम सेम छौँ हामी।
7 जना हुन्छ विश्वमा अहिले।
7जना हुन्छ है अनुहार मिल्ने एउटै यो धरतीमा। हो त्यो अघि कुरा चाहिँ मजाकमा लिनु होला, दाइले मजाक गर्नुभएको सिरियस चाहिँ यो मान्छे फटा छ, मुखमा जे आयो त्यही बोल्छ चाहिँ नभन्नु होला।
त्यही भएर मिलेको होला। ल फटा चाहिँ नभन्नु होला अरे कि। ल आशीर्वाद, धेरै धेरै आशीर्वाद।
धन्यवाद।
राम्रो मान्छे हुनुपर्छ है, असल भन्दा पनि, ए सरी, कामयाबी भन्दा पनि, लाइक सफल मान्छे हो भन्दा पनि राम्रो मान्छे, असल मान्छे चाहिँ भन्नेको सुन्न पाऊँ, देख्न पाऊँ।
ल छक पऱ्यो अब मान्छेहरू।
हस् मेरो बहिनी, ल।
ल यही हेर्न चाहन्थेँ कि अब।
यस्तो गरिरहँदाखेरि भाउजूलाई हतार भयो जस्तो छ।
भाउजूलाई हतार भएछ, हतार पछाडिबाट कोट्याछ कोट्याछ।
यो हतार होइन नि, सुन, हतार होइन, मेन भूमिका आजको रोल खेल्ने भूमिका गर्ने तिमीहरू 3 जना हो।
भाउजूलाई लाउँछु कि म?
हामी चाहिँ कोरसमा हो।
कोरस।
तर यो बुहारीलाई किन कोरसमा राख्यौ?
ओए कहाँ, ओए त्यहाँ पैसा कहाँ राखेको,
अनि खोलिदिनु छैन अनि यस्तो त
तिमी त कलाकार हो नि, ए 3 जनालाई त्यो उसले गर्ने कोरसमा भयो कि मैले
त्यो त मलाई नि त फ्लप हान्यो त।
पैसा हेर्नु त्यहाँ कहाँ घुसेछ यो। ल
तर आएर पैसा दिएको राम्रो राख्नु परेन,
होइन
त्यही त भनेको।
होइन, बोजू पनि त ठुलो
होइन राखिसक्यो यहाँ बटारेर।
राम्रो राख।
ठिकै छ, बोजू भए भए झन् बर्बाद हुन्थ्यो।
बोजू बाबु भए झन् कहाँ छिराइसक्नुहुन्थ्यो। ठिक छ,
कहाँ किन छिराउनु, म त यहीँ राख्छु।
त्यही भनेको। ल
त्यहाँ त कहाँ छिराउनु
ल भाउजू,
ल अब भाउजूको
बोजूले बिचरा
भाउजू आइस ल,
पालो। ल आउनुहोस्। ल
हजुर बस्नु है, हजुर
यो लिएर गइस ल
कहाँ
यहीँ बस्नु ए, हजुर यहीँ बस्नु।
ए आउनु।
भाउजू है। अब अनि सधैँभरि है राम्रो मान्छे भएको हेर्न पाऊँ है।
Thank you so much.
दुनियाँको अगाडि कति गिरिरह यहाँ कति भनिरहेछ त्यो भनिराखोस् है, जलिराखोस्, सुन्ने होइन अरूको कुरा। भट्काउने बिगार्ने मान्छे जो पनि आउँछ है। हाम्रो अब दाइसँग आउनु भएको छ तपाईँ, अनि दाइले तपाईँले पनि एक्सेप्ट गर्नुभएको छ, माया गर्नुभएको छ, ल्याउनु भएको छ, घरमा भित्र आउनु भएको छ। अनि यही ठुलो कुरा हो, जे भए नि माया हो। दाइलाई सधैँभरि साथ सपोर्ट दिनु, कहिले छोडेर नजानु। अब त्यही हो, एउटा आगो हुन्छ भने एउटा पानी हुन सिक्नु। दाइ झर्क्यो भनेर चाहिँ तपाईँ पनि नझर्किनु, फेरि फाइट हुन्छ यसमा। अब योपालि त अब नन्दको हातबाट नि अब लाउन पायो, भेट्न पायो, एकदम खुसी लागिरहेको छ मलाई नि। अनि
सधैँभरि पाउँछ।
यो घरको लक्ष्मी छोरी भएर आउनु भएको छन्, एकदमै खुसी छौँ। अझै मम्मी बाबालाई सधैँभरि माया गर्नु, आफ्नै जन्म दिने आमा बाबाले माया गर्छ नि, त्यसरी नै बाबा मम्मीलाई माया केयर साथ सपोर्ट गर्नु होला, कहिले हेला नगर्नु मम्मी बाबालाई है।
ल।
अब तपाईँको हातमा छ मम्मी बाबा, त्यो दाइहरू त कमाउन हिँड्नु जानुपर्छ, हेर्नु पर्यो।
हेला गरे पनि छोरी कहाँ घुर्सिन जाम्ला।
ल अनि
ल ल
ल ल।
मेरो भाउजूले त मैले केही ल्याएन, अब यति हो, जे हो नि।
परेन, त्यस्तो के ल्याउनु पर्छ र। Thank you so much. ल दिनु ल।
होइन त्यस्तो होइन, म यो रुमाल लगाइदिन्छु क्या।
ए ल।
ए अँ
ल। ल ल नानीले दिन्छ, उता दिनु ल।
ल
अर्ग्यानिक पाराले गरेको मैले
ल उता दिनु ल।
अर्ग्यानिक अर्ग्यानिक
ओए। ल।
आँखा फुट्ला के
आँखा फुट्ला।
यो चाहिँ मिल्छ।
यो चुरा ल, मिल्छ होला, लगाम
ल यो चुरा कस्तो कस्तो राम्रो चुरा।
लगाउनु न, मिल्छ मिल्दैन कुनै मेरो।
मिल्छ होला, मेरो सानो छ।
त्यही माथि लगाउनु
ल मुख मिठा गर्नु है।
ए ल।
मम्मी बाबाले त केही ल्याएन के रे, मै हो छोरी हो आएको।
होइन ला के हो र त्यो त मेन विशेष गिफ्ट भनेको त्यही त हो।
अब ओखर पर्नु पर्ने हाम्रो दुश्मन, हाम्रो दाइहरू दाजुभाइको दुश्मन।
आँखा फुटाउने भन्छ नि, ब्याड एनर्जी।
कहाँनिर फोरौँ?
यही हो फोन, म लिएर आउँछु ढुङ्गा
मेरो पनि गिफ्ट होइन,
बल।
मान्छेको प्लानै क्या यार।
ल गिफ्ट भन्ने नि
ल
अब पर्ने नि दियो।
मेरोबाट छैन कान्छी, ल है।
ए भाउजूको के?
अरे पैसा त अब यसमै राख्छ होला हौ।
ल
मेरो त झन् यस्तो धेरै छ कि त्यही भएर
लुकाएर राखेको छु, छोडिदे, नदेखाउ मान्छे ढल्छन्।
लुकाएर राखेको छु।
ल त्यो पर्स पैसा त्यहीँ राख भित्र ब्यागभित्र, त्यो अघि नैकोपट्टि।
ल ल ल यहाँ राखेको थिएँ,
कोही खाली
ए आगोमा लाग्छ।
नहेरौँ मलाई।
ब्याग चाहिँ है त्यो नदेखाउ है।
कसरी बोकेर जाने अब घरमा?
ल गजब।
ल हामी चाहिँ अब यी भाउजूले गिफ्ट, thank you so much भाउजू, कति राम्रो हो।
ल ल
Welcome.
युकेको ब्याग,
ल उठाउ त त्यो फेन्सीको बल।
ल
युकेको ब्याग खायो।
ल आइज,
युकेको ब्याग, युकेको
आऊ
आऊ। ल
स्वेटर।
ल ल, आँखा नलागोस्।
दुश्मनहरूको आँखा नलागोस्, अब दुश्मनहरू हामीमाथि विजय हुन नसकोस्,
ए
नसकोस्।
हामी मिलेर हातेमालो गर्दै एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्न सकियोस् र हामीलाई जसले पनि सिद्ध्याउन चाहन्छन्, जसले पनि नराम्रो गर्न चाहन्छन्, उनीहरू पनि यसरी नै सिद्धिउन्।
ए मेरो दाजुभाइको दुश्मनहरू चाहिँ अब यहाँबाट अब डराएर भागोस्, त्यही होला।
ल
ल
ए आमा के गरे खाने त गराउनु पर्छ।
यो खानु हुँदैन,
ए हो ल
हुँदैन।
यसलाई यसरी फाल्नुपर्छ।
यो चाहिँ खाने नै।
होइन, हाम्रो पनि खाँदैन नि त फेरि
ल यो चाहिँ खाने हो, यो खाने।
यो चाहिँ खाने। ल
नानीले कसरी गर्छ
यो लिटल बिट के अरे
अब
मिठाई खाने।
मिठाई खानु, चक्लेट खानु, माया।
माया हो छ।
ल ल मामा
ल आउनु न मम्मी,
ब्याग राख।
जान ढोक गर्नु जानु जाँदा हौ ल।
होइन
नमस्ते।
होइन, आशीर्वाद नि,
नजिक आउन। ल ल ल, आमामा कुन स्टाइल हो यार।
होइन, छोरीले त
ल आशीर्वाद दिनुपर्छ नि।
ल ल
ल होइन
म नि
लिउ न, लिउ।
होइन
बुहारी बोजू, मलाई त
ल ल बोजू,
यता आउनु के मम्मी?
ल ल
नि आशीर्वाद।
ल हस् बोजू, ल ल
आशीर्वाद, ल ल आशीर्वाद। ल म त झन् परदेशी बोजू।
मैले फेरि छोरीले साडी लगाएर हिँडोस् बिहामा भन्नु ल, यो ब्लाउज, यो के अरे पेटीकोट, यो साडी।
बारे नि।
ल
ल
अरे बिहेमा अरे।
ए
ल
ल ल, यही हुनु पर्यो है फेरि।
अब दाइ भाउजूको बिहेमा लाउने हो, यही हुन्छ। लु
ल फेरि हराउने फाल्ने होइन नि फेरि।
पुरै काँचो कपडा दिएको छु है, फेरि सिलाउनु पर्छ आफैले।
यो सिलाउनु पर्छ, यो पेटीकोट
बनाउनु पर्छ,
काँचोकै
सिलाउने, यो ब्लाउज सिलाउने।
बनाउनु पर्छ।
यही लाउँछु म।
सेट ल
ल
के अरे
ल ल
छोरीले संस्कारी हो।
यति भन्छु कि अरूहरूलाई चाहिँ यस्तो भन्ने नहोस् कि है, ए भिडियोमा आएर यति साह्रो मिलेको अनि भिडियोमा धेरै फरक हुन्छ भन्ने चाहिँ सोचाइ चाहिँ नहोस् है हामीबाट। त्यही हो, म सिधै कुरा भनिदिन्छु।
त्यो त यस्तो हो नि त, भिडियोमै मिलेको हो क्या। हामी उहाँ भित्र त फेरि आफ्नो आफ्नो कार्य व्यस्तताले गर्दा आफ्नै बिजी भइन्छ।
जज पनि गर्नुहुन्छ कि मान्छेहरूले।
हामी भनेको त फ्यामिली भनेको एउटा दुःख सुखको चौतारी हो कि, दुःख पर्दा सुख पर्दा आफैलाई एउटा मर्दा बढ्दा होइन भेट हुने हो नि त, त्यति बेला देखाउने हो नि त।
यो
अरू बेला त आफ्नो तरिकाले आफ्नै अब दुःख सङ्घर्ष गर्ने हो, तब पो जिन्दगी हो र होइन। अब तिमीहरूलाई सबैले आफ्नो ठाउँबाट गर्ने, हामीले आफ्नो ठाउँबाट गर्ने, तब बल्ल जिन्दगी सहज हुन्छ। अब त्यहाँनिर अब लौ मैले पनि छोरी भन्नेमा ए तारे तार छोरी भन्ने फोन गर्ने, त्यति ध्यान गर्ने छोरा भन्ने, तिमीलाई आमा भनेर हामीलाई चाट्नु पर्ने होइन। हामीले आफ्नो एउटा टक्क एउटा अब एउटा दुःख सुखको चौतारीमा टक्क पढ्दा पढ्दा आफैलाई केही विशेष दिन पर्दा यही हो देखाएको।
पर्दा
अब यिनीहरूको के भन्ने व्यवसाय भन्नु के भन्नु, यिनीहरूको यही हो, यहीँबाट आएको छौँ, यहीँबाट फ्यामिली भएको छौँ। अब यही बोलिरहँदा अब कहिले बढी हुन्छ, कहिले घटी हुन्छ, कहिले मिठो बोलिन्छ, कहिले नमिठो बोलिएला, कहिले तपाईँहरूले नचाहेको होला। त्यसको लागि चाहिँ यसो मिलाएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
मिलाएर बुझिदिनु हस्, thank you. ल अब चाहिँ हामी केही छ खानपिनतिर लागौँ।
खानपिन।
खानपिनतिर लागौँ।
ल बाई बाई गर, ल By by.
Bye bye.
ऊ त्यहाँ मम्मीले के गर्नु लाग्नु भएको?
ल मेरो छोरीलाई ल जाने बेला ए के अरे
ए
ए
यो पनि लौ त नि ल
ल ल ल,
म त्यसरी पैसा लिन त आफ्नो आउँदैन
मैले त्यस
म लिउँ त, म लिउँ, म लिउँ।
कि। अँ हुन्छ, दाइले लिए नि बहिनीले लिए नि एउटै हो।
ल ल ल, एउटै एउटै। ल चतर चतर एभ्री वान, हामी अब खानपिनतिर लाग्यौँ। बाई बाई। हाम्रो खानपिन हुँदैछ। ल मजाले खाउँ, छोटेले खाँदैछ, बज्यूले खाँदैछ। आज हाम्रो तिहारको स्पेसल टेबलमा चाहिँ धेरै खानाको प्रकार भएर चाहिँ हाम्रो गजाङ गजुङ देखियो होला। It's okay, it's okay. यता ल खाना खाउँ, खाना खाउँ, मजाले खाउँ, अनि त्यसपछि भेटौँला।
सामान लिएर
है है त खाए ल, खाए ल।
खाए ल। टोपी लगाएको को हो?
ल ल सबैजनाले यता हेर्नुहोस् एकचोटि, हाई भनिदिनुहोस्।
टोपी लगाएको को हो? खाए ल।
हाई ल, हाई ल, ओके बाई, फेरि भेट्छौँ हामी।
टोपी लगाएको को?
आजको यो स्पेसल फुड चाहिँ हाम्रो बोजूले बनाउनु भएको।
फिला उठाइदिउँ
बोजू फिला उठाइदिनु कत्रो। ल ल, यो चाहिँ बोजूले बनाउनु भएको
कमसेकम पनि
1 किलो होला, आधा।
छैन, 3 बजे छ।
ल 3 पाउ छ। ल आज स्पेसल बोजूले नै बनाउनु भएको खाना।
एक
खाएर हेर कस्तो लागेको छ।
आमामा, तपाईँले चाहिँ चिन्नुहुन्छ अरे बोजूले
चिनो हुन्छ अरे
चिनी
आज। कति 4 बजी उठेर बनाएको?
बोजूले बनाएको भनेर।
अर्को साल उठेको त 5 बजी, पकाएको चाहिँ 12 बजी।
होइन अर्को एउटा के अरे रातो टिका
वाउ,
लौ
ला
निधारमा टलक्कै टल्कियो,
खाना छिटो भइसक्यो।
रातो चुरा भन्नु नि फेरि,
छातीभित्र मामाको
मामाको छातीभित्र मामाको।
रातो टिका माइजूको झिलिक
होइन मायाको माया गरे।
छातीभित्र मामाको।
होइन के, होइन के, आज समथिङ मैले बुढीलाई यस्तो रातो टिका लगाएको देखेर आज अनि सो that अनि त्यो गीत चाहिँ मलाई अलिक गाउन मन लाग्यो क्या।
ममता अब सुप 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 मिठो लाग्यो। जहाँ पनि गएर भन्नु है, दसैँ दिन मेरो तिहार दिन मेरो बोजूले बनाएको मासु खाएर ल
धेरै राम्रो थियो छातीभित्र मामाको।
बोजूले भन्नुभएको छ
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार,
बिचरा खानु नपाउने, चुप लागेर खा,
ल
फुर्सद भए ए माया भेटौँ शनिबार।
खाने बेलामा त्यहाँ बहिनीलाई भनेको बोजूले, तिमीले सबैलाई भनिराख अरे दसैँमा बोजूले पकाएको खाएको
वा ल गजब आयो।
अर्को साल होला या नहोला
भनेर
बोजूको कुरा त मेरो मनमा त
राखिसकेको छ।
भनिराख अरे,
मनमै मनमै हुन्छ नि।
मनमै छ, सबैको याद छ।
चिनो हुन्छ अरे, बुझ्यौ नातिनी, चिनो हुन्छ अरे बोजूले पकाएर खुवाएको।
चिनो एउटा यति बेलाको समयको क्या एउटा यादगारको लागि मैले पकाइदिएको। सधैँ त बुहारीले पकाएर खुवाउँछ, आज चाहिँ मैले पकाएर खुवाइदिएको।
अनि त्यो भन अरे के बोजूले पकाएर खाएको भनेर।
सबै तिमीहरूको भाइटिकाको व्यस्तमा भएको कारणमा मैले चाहिँ आज चाहिँ बुहारीलाई मैले भने तिमीहरू नुहाइ धुवाइ गर, तिमीहरूको के के गर्छ गर, आजको दिन चाहिँ मासु म बनाइदिन्छु भने मैले बुहारीलाई भने, तपाईँ पकाइदिनुहुन्छ मम्मी भने अँ म पकाइदिन्छु भने मैले पकाइदिएँ। मिठै लाग्यो होला सबैलाई। एउटा मैले सम्झनाको
एकदम मिठो
तर खुसीले है, खुसीले
लागि खुसीले गरेर पकाएको मैले।
सम्झना। ल एकदम ल सोधौँ न त यहाँ कस्तो छ, मिठो छ मम्मी? एकदम। ल ड्याडी मिठो छ?
होइन यस्तो मैले भने नि अघि नै, के अरे त्यो स्पाइसीहरू भन्दा यस्तो बोइलेड खानुपर्छ क्या।
ल
सधैँ खान्छन् यिनले।
सधैँ एकदमै टेस्टी।
जे होस् मिठो छ नि। ल बहिनी कस्तो लाग्यो बोजूको?
दामी।
दामी लागेछ?
ए मासु नखाने मान्छे एउटा सिँगै पखाएर खाएर मान्छे। ए हेर्नु न,
ए म त भेज होला भनेको त छोड्यो, भेज भएको यहाँ आएर नन भेज भएछ।
भेजै भनेको थिएँ।
कस्तो थियो बोजूको आज कुकिङ?
ए आफूले त सकिसक्यो खाएर, मिठो लाग्यो।
ल अब म पनि खान्छु, अहिले भेट्छु। ल है त बाई।
हाम्रो जेठा एउटा कुरा भन्छु, मेरो जेठा नातिलाई चाहिँ एक्स्ट्रा फेरि मम्मीले अर्को पनि थपिदिएको छ। हो त्यहाँ अर्को पनि थपिदिएको छ, यहाँ पनि थपिदिएको छ यहाँ पनि। लु खाऊ मजाले।
ल आज खै त कन्डो कन्डो हो, तपाईँले नखाएको कन्डो आज?
कन्डो आज बुहारीलाई ठुलो भयो पखेर ठुलो भयो खान्छ।
ल ल ल ल यता चाहिँ हाम्रो बुढीलाई कस्तो लाग्यो आज?
बिचरा ऊ चाहिँ दही र भात, उसको भात मासु छ उहाँ,
ए दही र भात।
हुन्न घरको फ्यामिली
किन दही र भात?
मिठो मनपर्छ छ उसको छ।
मुख बारेको? ल ल ल बाई बुढी।
एउटा भाइ
आयो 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 आयो।
ल
ल जाने बेलामा आमा खुट्टा त पुग्दो रहेछ त।
घर हिँडेको।
ल ल ल ल ल ल ल ल स्टाइलै बढी, स्कुटरमा त स्टाइलै बढी हुँदो रहेछ।
यहाँ राख्नु है।
ल
होइन अझै टोकमा बस्यो भने के
डुकमा बस्यो झन् के हो के हो। ल लगाऊ जति सक्दो।
भाउजूले चलाउनुहुन्छ अनि अप्ठ्यारो बाटोमा चाहिँ म चलाउँछु, म सक्छु। भाउजूको चाहिँ भने लाइसेन्स छ नि त।
ल ल ओके।
यिनले चलाउनु त्यही हो।
मेरो झोला इस टक्क लगाएर भाउजूको झोला,
अब
ल
भाउजूले अघि गिफ्ट दिएको झोला।
ल ल
बाबा बस्नु है।
ल ल आऊ।
सबैले हामीले दिइसकेको छ। मेरो पनि हाम्रो आमाले जाँदाखेरि सिकाएको के, चा खाएछ है, टिका लगाएछ है, चा खाए, त्यही भएर देखाउनु न यार,
हेर्नु न फेरि मैले दिने बेलामा चाहिँ आँखा मम्मी बाबाले दिनुहुन्छ कि यस्तो।
भरमा परल छ, परल छ तिम्रो बाले, सरी तिम्रो बाले गरेँ, त्यही गरेर गाली पाउँछु। यसो के मा दुधु मामले सिकाएको, कहीँ हिँड्ने बेलामा नि एकदम त्यो धनी गरिब छुट्याएर भएर नभएर होइन, यो संस्कार हो कि। चिया पनि होइन, चा खाएछ है, के अरे त्यो चुरा लगाएछ है नानी भनेको त्यही हो कि। त्यो
म सधैँ आयो भने यसरी नै पैसा दिनु सक्नुहुन्छ हजुरले?
के तिमीलाई मैले के अरे जति बास त्यही त हो, माया माया भने
माया दिने हो, मन दिने हो कि सपोर्ट गर्ने के? पैसा दिएर काम छैन, पैसा
दिनुहुन्छ, दिनुहुन्छ।
खोल्दा एक रुपियाँ पो छ
के अरे पैसै नभए पनि केही न केही त दिनुहुन्छ।
भएर मात्र
दिनुहुन्छ क्या, थाहा छ क्या मलाई।
ल ल ल ल
भएर मात्र गर्दैन कि
दक्षिणा है, दसैँको दक्षिणा।
ओ
मेरो बुहारीलाई, किनभने यो संस्कार हो। मैले पनि ल सासूलाई गरेर देखाएँ, किन गराइस् भन्नुहुन्छ,
ल ल आशीर्वाद आशीर्वाद ल ल आशीर्वाद
मलाई गराइस् भन्नुहुन्छ, त्यही भएर
सिप ल्याउने
ल
संस्कार हो।
मन ढोकौँ क्या मम्मीलाई?
होइन तिम्रो छोरी म त छोरी आफ्नो गाउँको संस्कार चलाउनु हुँदो रहेछ।
ल
ढोक्छु नि म त।
ल जाऊ।
नगरौँ न, यहाँभरि थापेर
अरे ल मम्मी, म नि ढोक्छु मेरो आमा।
ल मेरो छोरीलाई जहिले पनि के अरे काँडै काँडा भएको बाटोमा हिँड्दा पनि नबिजाओस्
ल ल बाई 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 ल ल ल बाई ल बाई।
ल
अनि एउटा कुरा तिमीहरू भनेको सञ्जाल चलाउने मान्छे, युट्युब चलाउने मान्छे, कति बेला थोप्रा देखाउँदा मात्र पनि चल्यो, कति बेला अब आफूले मेहनत सङ्घर्ष गर्दा पनि अब त्यस्तो के नचल्ने दिन आउँछ नि, त्यति बेला कति बेला बल गर्नुपर्छ, थोप्रा देखाएर मात्र पनि चल्छ, अथवा हामीले पनि कति बेला भाग्यले साथ दिइरहेको हुन्छ, कतिले फेरि अब भाग्यले पनि साथ दिइरहेको हुन्न, त्यति बेला चाहिँ आफूले नै मेहनत सङ्घर्ष गर्नुपर्छ।
ल हस् हस्।
प्यारीलाई त झन्
ए मलाई पनि ल ल ल ल भाग्यमानी हुनु, भाग्यमानी, ल भाग्यमानी, ल ल ल ल ल बाई, ल आशीर्वाद, ल ल ल ल बाई बाई। ल ल
ए उहाँ पुग्छ रहेछ आमै नि, हेर त यहाँनिर पनि स्वात्त मलाई नदेखेर काटेर गए।
ल। कहाँ? ए गइसक्यो होला नि त।
ऊ उहाँ पर पुगेर त छिटो छिटो जाँदा जाँदै
ल ल जाउँ।
कस्तो पुगेँ। कस्तो नदेखेर गएँ म, पछ्याउँदै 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 गएँ। आया
छोरी बुहारीलाई पठाउनु भयो।
बाई गरेको, बाई गरेको, मलाई देखेनन्, मलाई देखेनन्।
किन इमोसनल भएको?
कुन्नि के को खानदान हो कि तिम्रो बाजे, के को खानदान हो, के गर्नु त, यस्तो यस्तो बेला देखाइदिन्छौ, त्यसपछि मन छुइहाल्छ। मन छुएपछि अनि बाबाले जस्तै यहाँबाट खाने यहाँबाट आउने हुन्छ, तिनीहरूले देखेनन् भनेर के कति ठाउँको गएको एकदम गरेर देखेनन् तिनीहरूले मलाई। बाबाई भन्छु भनेर उहाँबाट कटिसकेको रहेछ। ल
लौ कस्तो छेउको निद्रा भएर आउनु।
सन्चै।
बहिनी र बुढी चाहिँ अब लागे उनीहरू। आज उनीहरू चितवनसम्मको यात्रा गर्ने रे। बुढी पनि आफ्नो भाइलाई भेट्न जानै पर्ने भएर चाहिँ गइन्। रातिको समयमा गइन्, तर गइन्। अब म पनि अघि यसरी नै लाइभमा बसेको थिएँ। मलाई त सबैले महावीर पुन भन्नुभयो। अब त्यही पनि ठिकै छ। अब जस्तो देख्छु जस्तो देखिन्छु त्यसै त भन्ने होला भन्ने लाग्यो। अब देश अहिलेको अहिले म मन्त्री भएर बनाउन सक्दिनँ, समय आउँछ, धैर्य गर्नुहोस्, म बनाउँछु भन्दै अब किताब बेचिरहेको मान्छेलाई एकैचोटि मन्त्री बनाएपछि के गरौँ त। ल फेरि भेट्ने बाचासहित एक बटुको जाँड खाएको हल्लेछ दिमाग। शुभ यात्रा बहिनी बुहारीलाई, ए बहिनी बुढीलाई बुहारी पो भनेछु। र आजको हाम्रो तिहार यस्तै भयो। तपाईँहरूको के कस्तो भयो कुन्नि? आजको हाम्रो तिहार भ्लगलाई लिएर खुसी हुनुहुन्छ भने सब्सक्राइब, सेयर, लाइक, कमेन्ट सब ठोकिदिनु होला। फेरि अर्को भ्लगमा भेट्ने बाचासहित म पनि बिदा हुन्छु। महावीर पुन जस्तै देखिने मान्छे Dona Thapa Magar. Bye bye, happy Tihar once again.